हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई फेरि अर्को एउटा नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यस क्लासमा पनि हामीले जियोमेट्रिक सिक्वेन्सको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ। योभन्दा अगाडि हामीले जियोमेट्रिक सिक्वेन्सको बारेमा धेरै थोरै जान्ने प्रयास गर्यौँ, बेसिक एक्सर्साइजहरू, सर्ट क्वेसन्सको प्याटर्नलाई हामीले स्टडी गर्यौँ, सल्भ गर्यौँ। अब भने आजको यो क्लासदेखि तपाईहरुकै डिमान्ड अनुसार तपाईहरुले कमेन्ट र मेसेज मार्फत वेदान्त पब्लिकेसन्सको बुकबाट सल्भ गरिदिनु भन्ने जुन डिमान्ड राख्नु भएको थियो, रिक्वेस्ट गर्नुभएको थियो, त्यही अनुरूप मैले आजको यो क्लासदेखि जियोमेट्रिक सिक्वेन्सको वेदान्त पब्लिकेसन्सबाट एक्सर्साइजहरू सल्भ गर्नेछु। र यसमा चाहिँ अब मैले डाइरेक्टली भन्नुपर्दा एक्सर्साइज 3.4 को लङ क्वेसन्सबाट सुरु गर्छु। योभन्दा अगाडिका क्वेसन्सहरू नै मैले जुन पब्लिकेसन्स अगाडि युज गरेको थिएँ, जुन अगाडिको क्लासेसहरूमा कभर भइसकेको छ धेरै थोरै। सो लङ क्वेसनबाट सुरु गर्छु, ढिला नगरिकन क्वेसन नम्बर 8 मा जाउँ है त। क्वेसन नम्बर 8 एमा के लेखेको छ त्यहाँ हेर्नुहोस् है त। फर्मुला के के हो यहाँ चाहिने? कमन रेसियो are निकाल्ने formula T2 by T2, T2 by T1, अनि त्यसपछि nth term निकाल्ने formula AR to the power n minus 1, A भनेको फर्स्ट टर्म, are भनेको कमन रेसियो, टिएन भनेको nth term. अब यो फर्मुलाले यदि ए र आर को भ्यालु छ भने जति नम्बरको टर्म भए पनि हामी निकाल्न सक्छौँ है त। योभन्दा जस्ट अगाडिको क्लास चाहिँ धेरै इम्पोर्टेन्ट छ, हजुरहरूले विचार गर्नुहोला। त्यसमा चाहिँ 8 को एमा चाहिँ के के दिएको छ त, गिभन हेर्नुहोस् है त। Given first and second term दिएको रहेछ। यसमा हामीलाई के दिएको छ भाइ बहिनी हो, फर्स्ट टर्म दिएको छ, first term A is equal to 4 र सेकेन्ड टर्मलाई हामीले जेनरली अब T2 नै भन्छौँ, which is 16। अब के निकाल्नु भनेको छ भन्दा क्वेसनले टेन्थ टर्म निकाल्नु भनेको छ T10 है त भाइ बहिनी हो। T10 भनेको कति भनेको छ, जुनसुकै टर्म भए पनि हामीलाई ए र आरको भ्यालु चाहिन्छ, ए छँदैछ। अब हामीलाई चाहिने के हो त भन्दा आर हो भाइ बहिनी हो। अब हामीले आर निकाल्नको लागि के गर्नुपर्छ, हामी सबैलाई थाहा छ कमन रेसियो, are भनेको कमन रेसियो, कमन रेसियो भनेको सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने है त। यहाँ T1 छैन नि सर भन्नु होला, ए भनेको नै T1 हो, ए भनेको नै फर्स्ट टर्म हो, T1 भनेको नै फर्स्ट टर्म हो। 16 बाई 4, 4 1 जा 4, 4 4 जा 16, 4 बाई 1 भनेको कति आयो भाइ बहिनी हो, 4 आयो कमन रेसियो। सो अब के गर्ने त भन्दा T10, 10th term. अब यसमा चाहिँ फर्मुला लगाउनुहुन्छ भने टिएन is equal to लगाउनु पर्यो। फर्मुला लगाए पनि नलगाए पनि योभन्दा अगाडिको क्लासमा हामीले बुझिसकेका छौँ। T10 भनेको AR to the power 10 minus 1 that is 9। T10 भन्दा AR to the power 9, T15 कसैले भन्यो भने AR to the power 14। यहाँ जति छ नि नम्बर अफ टर्म त्यतिमा एक कम गर्ने, ए र आर त सधैँ आइ नै हाल्छ है त। योभन्दा अगाडिको क्लासमा हामीले गरिसकेका छौँ, योभन्दा अगाडिको क्लास हेरिएको छैन भने चाहिँ गाह्रो पर्छ। ए भनेको कति छ, 4 छ, इन्टु are भनेको कति छ भाइ बहिनी हो, 4 नै छ, 4 टु the power 9 भयो। अब यसमा यो यहाँ पनि 4 छ, यहाँ पनि 4 छ है, 4 4 छ, 4 to the power 9 calculator use गर्नु होला। म चाहिँ यो क्यालकुलेटर युज गर्दिनँ। बेस सेम छ, ल अफ इन्डिसेस अनुसार जान्छु। सेम बेसहरूको बिचमा मल्टिप्लाई छ भने पावरहरू चाहिँ के हुन्छ, एड हुन्छ। 1 कहाँबाट आयो, 4 को पावरमा केही पनि छैन, यहाँ जहिले पनि 1 हुन्छ भाइ बहिनी हो। देयरफोर 10 टर्म के भयो त भन्दा 4 टु the power 10 भयो। हजुरहरूलाई क्यालकुलेटर युज गरेर भ्याल्यु निकाल्नु छ भने निकाल्न सक्नुहुनेछ। म चाहिँ त्यति धेरै उसमा चाहिँ गर्दिनँ, किनभने यो क्यालकुलेसन अहिले मैले क्यालकुलेटर खोज्नुपर्छ, म क्यालकुलेटर खोज्ने काम चाहिँ गर्दिनँ। यहाँनिर 4 टु the power 9 को भ्याल्यु जति हुन्छ त्यहाँ लेख्नु होला अनि 4ले मल्टिप्लाई गर्नुहोस्, एन्सर आइपुग्छ है त। 8 को बीमा, अब 8 को बीमा के छ, अब ढिला नगरिकन 8 को बीमा जाउँ। 8 को बीमा हेर्नुहोस् है त। 8 को बीमा पनि यस्तै केही न केही दिएको छ, हेर्नु होला क्वेसन। 8 को बीमा फर्स्ट टर्म नै दिएको छ हजुरहरूलाई 1/3, अनि त्यसपछि अर्को के दियो त भन्दा हामीलाई थर्ड टर्म दियो भाइ बहिनी हो। थर्ड टर्म T3 दिएको छ। Third term is 1/27। First term is 1/3 and third term is 1/27। अनि हजुरहरूलाई सिक्स्थ टर्म निकाल्नु पर्ने छ। अब यसमा पनि हामीले निकाल्न पर्ने 6 टर्म छ जसको लागि ए र आरको भ्यालु त चाहिन्छ नै। भनेपछि ए को भ्यालु यहाँ छ, आर कसरी निकाल्ने त? कमन रेसियो हो T2 by T1। यहाँ T2 दिएको छ त? छैन, यो त थर्ड टर्म हो। भनेपछि अब ए को भ्यालु छँदैछ, अब आरको भ्यालु कसले दिने त भन्दा यदि T2 भएको भए T2 by T1, होइन भने थर्ड टर्म। योभन्दा अगाडिको क्लास हेर्नुभयो भने हजुरहरूले थाहा पाउनुहुन्छ। न हामीसँग भएको के हो त भन्दा T3 हो कि होइन? T3 भनेको 1/27। अब यहाँ T3 को फर्मुला राख्नुहोस्। T3 भनेको AR to the power कति, यहाँ यानको ठाउँमा जति छ त्योभन्दा एक कम लेख्नु होला, 1/27। अब ए भनेको कति छ भाइ बहिनी हो? 1/3 छ। ए भनेको 1/3 छ, आर स्क्वायर 1/27। अब is equal to भन्दा यता र उता यो नम्बरहरू एक्सचेन्ज गरौँ। हामीले जस्ट आरको भ्यालु चाहिने हो, अरूलाई एक्सचेन्ज गरौँ। 1 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा जान्छ, यो चाहिँ 3 डिभाइडमा छ, मल्टिप्लाईमा जान्छ। भनेपछि के हुने भयो त भाइ बहिनी हो भन्दा R square is equal to 3 1 जा 3, 1 इन्टु 27 27, 3 1 जा 3, 3 9 जा 27 भनेको R square is equal to 1/9 आएको छ। अब R square is equal to कति आयो भाइ बहिनी हो? 1/9। हामीले के को भ्यालु निकाल्नु छ त भन्दा आरको भ्यालु निकाल्नु छ। आरको भ्यालु निकाल्नु छ भने पावर सेम बनाएर पावरलाई हटाउनु पऱ्यो, पावर एक्स्ट्रा भयो। भनेपछि यो यतापट्टि 1/9 छ, अब यो स्क्वायरलाई हटाउनु छ नि त, पावर सेम बनाउनु छ। भनेपछि 1 के को पावर 2 हो अथवा के को पावर स्क्वायर हो? 1 भनेको 1 कै पावर स्क्वायर हो, 9 के को स्क्वायर हो? 3 को स्क्वायर हो। यसरी डिभाइडमा भएका स्क्वायरहरू हामीले के लिन मिल्छ भाइ बहिनी हो? डिभाइड अथवा मल्टिप्लाईमा छ भने पावरहरू त्यो मात्रै है, डिभाइड र मल्टिप्लाईमा छ भने मात्रै पावरहरू कमन लिन मिल्छ, सेम पावरहरू। अब हेर्नुहोस् त यहाँ के पायौँ त हामीले भन्दा पावर सेम पायौँ। यदि पावरहरू सेम छ is equal to भन्दा दुइटैतिर भने बेसहरू इक्वल हुन्छ, जस अनुसार हामीले के पाउँछौँ त भन्दा कमन रेसियोको भ्यालु चाहिँ 1/3 पायौँ। सो अब निकाल्नु पर्ने चाहिँ T6 हो त। T6 भनेको AR to the power 5 हो। हामीले थाहा पाउनै पर्यो, यो थाहा भएन भने चाहिँ भएन। अर T6 को भ्यालु निकालौँ। ए भनेको 1/3 छ इन्टु 1/3 को पावर यो कति भयो त भन्दा भाइ बहिनी हो 5 भयो। यसलाई एक दुई स्टेप सल्भ गरौँ है त भाइ बहिनी हो। 1/3 इन्टु 1 को पावर 5 भनेको 1 नै हो, 3 को पावर 5 भनेको 3 को पावर 5 3 4 5 243, यस 243 भयो, 243 भयो। अब यहाँनिर दुईवटा टर्म दुईवटा नम्बरहरूको मल्टिप्लिकेसन भयो। माथि माथि न्युमेरेटर र न्युमेरेटर मल्टिप्लाई हुन्छ, बिचमा मल्टिप्लाई छ भने डिनोमिनेटर टु डिनोमिनेटर मल्टिप्लाई हुन्छ। भनेपछि एन्सर के आउने भयो? T6 is equal to 1 1 जा 1। अब यसमा हेर्नुहोस् है त, 2 3 जा 6, 600, 4 3 जा 12, 120, 720, 3 3 जा 9, 729। ओके, यो हाम्रो 6 टर्म आयो। यसरी यदि सजिलै हामीले यहाँनिर 6 टर्म पाउन सक्यौँ भाइ बहिनी हो। यसमा यहाँनिर ए दियोस् या आर दियोस्, यहाँनिर कुनै एउटा टर्म दियो भने हामीले ए अथवा आरको अर्को कुनै एउटा भ्याल्यु निकाल्न सक्छौँ। I mean ए दियो भने आरको भ्याल्यु, are दियो भने ए को भ्याल्यु निकाल्न सकिन्छ। ए दिएको छ भने आर आइहाल्छ, आर दिएको छ भने ए आइहाल्छ, यसमा समस्या भएन। यसरी क्वेसन नम्बर 8 चाहिँ हामीले सल्भ गर्न सक्छौँ। मैले फेरि पनि यहाँनिर रिमाइन्डर गरेँ, हामीले अहिले वेदान्त पब्लिकेसन्सबाट सल्भ गरिरहेका छौँ है त। अब क्वेसन नम्बर 9 मा जाउँ, ढिला नगरिकन क्वेसन नम्बर 9 लाई सल्भ गर्ने प्रयास गरौँ है त। क्वेसन नम्बर 9 मा के के दिएको छ भाइ बहिनी हो? 9 को ए हेर्नुहोस् है त। If fifth term and the eighth term given, अब म यहीँनिर सर्टकट गर्छु है त। फिफ्थ टर्म दिएको छ, फिफ्थ टर्म दिएको छ, दुईवटा डिफ्रेन्ट टर्म दियो भने दुईवटा इक्वेसन बन्छ, त्यही अनुसारले ए र आरको भ्याल्यु निस्किन्छ। फिफ्थ टर्म कति छ भाइ बहिनी हो? 81 छ। फिफ्थ टर्म भनेको के हो त भन्दा AR to the power 4 हो कि होइन? That is fifth term भनेको AR to the power 4 which is 81। यसबाट ए को भ्याल्यु हामीले निकालौँ त। ए को भ्याल्यु निकाल्नको लागि यो जुन छ नि मल्टिप्लाईमा A into R by R to the power 4, यो मल्टिप्लाईमा भएको कुरा is equal to भन्दा अरू उतातिर जाँदा केमा आउँछ भाइ बहिनी हो? डिभाइडमा आउँछ। यसलाई इक्वेसन 1 मान्ने। अगेन अब अर्को पनि के दिएको छ हामीलाई भन्दा एट्थ टर्म दिएको छ जिपीको है, एट्थ टर्म T8 दिएको छ। T8 भनेको हाम्रो कति छ त भन्दा भाइ बहिनी हो 2187 छ। ओके, अब यसमा चाहिँ एट टर्म भनेको के हो त भन्दा AR to the power 7 हो। हामीलाई थाहा छ, फर्मुला युज गरे पनि भयो जनरल टर्मको, नर्मली यति नै गर्दा हुन्छ। 2187 इक्वेसन 2, यसलाई इक्वेसन 2 मानिदिउँ। अब यहाँनिर के गरिदिनु होला भने ए को भ्याल्यु रिप्लेस गरिदिनु होला। Replacing the value of equation 1 2 मान्न जरुरी त छैन, यहाँ यति 1 मात्रै मान्दा पनि हुन्छ है, आई मात्रै मान्दा पनि हुन्छ। मैले दुईवटा इक्वेसन बनाएँ, यसको भ्याल्यु यहाँ ल्याएर राखिदिने। अब replacing the value of A in equation II, equation भएपछि यति सजिलो हुन्छ। ए को ठाउँमा कति राख्न पाइयो त भन्दा ए को भ्याल्यु कति छ भाइ बहिनी हो, 81 by R to the power 4 छ। यहाँनिर ए छ, ए को ठाउँमा लेखिदिनुहोस् अब 81 by R to the power 4 into, अब यता के बाँकी रह्यो त भन्दा are to the power 7 बाँकी रह्यो भाइ बहिनी हो, 2187। अब के हुन्छ त, अब के हुन्छ त भन्दा भाइ बहिनी हो, यो मल्टिप्लाईमा छ, अर्कोतिर जाँदा डिभाइडमा हुन्छ। म एकछिन एक स्टेप बढाइदिने कोसिस गर्छु। यहाँनिर यो डाइरेक्ट बेस सेम छ र यहाँनिर सेम बेसहरू डिभिजनमा छ, रेसियोमा छ भने अब तल भएको बेसको पावर माथि जाँदाखेरि ल अफ इन्डिसिस हो, त्यो चाहिँ के हुन्छ त भन्दा माइनस हुन्छ। यहाँ 7वटा आर छ, तल 4वटा आर छ, माथि 7वटा आर छ, 1 2 3 4 5 6 7। ल अफ इन्डिसिस थाहा नहुनेलाई 1 2 3 4 डिभिजनमा क्यान्सल त हुन्छ नि त, हो कि होइन? यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, माथि एन्सर कति आउँछ, are to the power 3 आउँछ। तर हामी ल अफ इन्डिसिस युज गर्छौँ, इन्डिसिस युज गर्छौँ भाइ बहिनी हो। अब 81 छ यहाँनिर। अब यहाँनिर यता अगाडिपट्टि के हुने भयो, R to the power 7 minus 4, यो जुन छ नि पावर, यो तल भएको यो power R to the power 4 चाहिँ पोजिटिभ छ, माथि जाँदा के हुन्छ, नेगेटिभ हुन्छ। त्यही गरेको भाइ बहिनी हो। अब कति हुन्छ त भन्दा यहाँनिर 81ले डिभाइड गर्नु पर्यो, 81ले डिभाइड गर्नु पर्यो है, 27, 20, 20ले गर्दाखेरि 1620 भयो, 7। Okay, I think it is 27। Mistake भयो भने करेक्सन गर्नु होला, क्यालकुलेटर युज गर्नु होला हजुरहरूले। Are to the power यहाँ हो, यता नदेखिएला फेरि, सरी अबाउट this. Okay, म यता माथि लेख्छु है त। अब यता लेख्छु म चाहिँ, यता के बाँकी रह्यो, are to the power 3 बाँकी रह्यो, यो भनेको 27। अब आरको भ्याल्यु निकाल्नु नै छ हामीलाई, के के निकाल्नु छ मैले यहाँनिर लेखेको छुइनँ, मैले क्वेसन अघि पढ्न बिर्सेछु भाइ बहिनी हो। ए र आर यो दुईवटा डिफ्रेन्ट टर्म दिनु भनेको सुरुमा ए र आरकै भ्याल्यु निकाल्नु हो। दुईवटा डिफ्रेन्ट टर्म, यहाँ फिफ्थ टर्म या एट टर्म, जुनसुकै दुईवटा टर्म दिए पनि पहिला ए र आरको भ्याल्यु ननिकालिकन कुनै अर्को कुरा निस्किँदैन। भनेपछि यहाँनिर आरको भ्याल्यु निकाल्नु पऱ्यो भनेपछि पावर सेम बनाउने, जसको भ्याल्यु निकाल्नु पर्ने त्यो बेसमा छ भनेपछि पावरलाई हटाउनुपर्छ, पावर हटाउनलाई सेम हुनुपर्छ। 27 के को पावर 3 हो, 3 को पावर 3 हो, पावर सेम छ, पावर क्यान्सल भयो, बेस इक्वल भयो। आरको भ्याल्यु कति आयो त भन्दा भाइ बहिनी हो 3 आयो। अब आरको भ्याल्यु 3 निकाल्नु मात्रै हाम्रो एन्सर त होइन नि त, अब ए को पनि भ्याल्यु निकाल्नु पर्ने छ। कुनै एउटा इक्वेसनमा राखिदिनुहोस्, इक्वेसन I or II. अब म आईमा राखिदिन्छु, which is directly going to give us the value of A. From equation I, A is equal to 81 to the divide by 81 divided by R to the power 4. अब A is equal to 81, R भनेको 3 छ, 3 को पावर 4, 3 को पावर 4 भनेको क्यालकुलेटर हान्नुहोस्, 81 नै आउँछ, 81 81 क्यान्सल आउट, कति हुन्छ त भन्दा कम्प्लिट क्यान्सलेसन हुँदाखेरि डिभिजनमा A को भ्याल्यु 1 आयो। हेन्स और देयरफोर जसरी लेख्दा पनि भयो, it's up to you. First term A is equal to 1 अनि common ratio R is equal to कति भयो त भन्दा भाइ बहिनी हो 3 भयो। यसरी हामीले भ्याल्यु निकाल्न सक्यौँ। मैले फेरि पनि रिपिट गर्दैछु के भने यसरी दुईवटा डिफ्रेन्ट टर्म्सहरू दिँदाखेरि फर्स्टको काम क्वेसनले भनोस् नभनोस्, let me clarify one thing, क्वेसनले भनोस् नभनोस्, दुईवटा डिफ्रेन्ट टर्म दिँदाखेरि हामीले निकाल्ने भनेको फर्स्टमा फर्स्ट टर्म र कमन रेसियो। उता अर्थमेटिकमा फर्स्ट टर्म र कमन डिफरेन्स निकाल्थ्यौँ, यहाँ फर्स्ट टर्म र कमन रेसियो। यसमा डाउटफुल र डाउट हुने कुरा केही पनि छैन, त्यही अनुसारले बुझ्नु होला है त। यहाँनिर T5 भनेको AR to the power 4 कसरी भयो, यो जनरल टर्म T5 यानको ठाउँमा 5 AR 5 minus 1 AR to the power 4। यसलाई मैले डिफ्रेन्ट तरिकाले पनि बुझाउने प्रयास गरेको छु योभन्दा अगाडिको क्लासमा, त्यहीँ हेरिदिनु होला एकचोटि है। यो 9 को ए भयो। अब त्यसपछि 9 को बी, 9 को बी है त। 9 को बी हेर्नुहोस् त एकचोटि है। क्लास जान पनि हतार छ भाइ बहिनी हो, एउटा सानो टाइममा मैले भिडियो बनाउँदैछु। अब 9 को बीमा म सर्टकट गरिदिउँ कि जस्तो पनि लाग्छ। सोल्युसन गिभन के के छ लेख्नुहोस् है त। गिभन के छ, म यो ल्याङ्ग्वेज लेखिदिन्छु। सिक्स टर्म दिएको छ T6 which is 64। Okay, T6 भनेको के हो त भन्दा that is AR to the power 5 हो, 64 हो कि होइन? अब देयरफोर ए को भ्याल्यु कति निस्क्यो त भन्दा 64 divide by R to the power 5, equation I। अर्को टर्म पनि दिएको छ, अर्को टर्म पनि दिएको छ। अर्को टर्म कति छ? 13th term छ। के छ? 13th term छ भाइ बहिनी हो। T13 is equal to 8192 छ भाइ बहिनी हो है। अब यसमा हजुरहरूले के गर्नुहोस् भने यो भनेको के हो त? 13 टर्म भनेको AR to the power 12 हो कि होइन? AR to the power 12 हो नि, हो कि होइन? Divide by, sorry, AR to the power 12 is equal to, not divide by 8192। So it is equation second. अब के गर्ने? ए को भ्याल्यु रिप्लेस गर्ने। फ्रम इक्वेसन 1 नलेखौँ, replacing the value of A in equation second, we get पनि लेखिदिए अझै राम्रो। ए को ठाउँमा के राख्नु पर्यो? 64 divide by R to the power 4। अघिकै कुरा भयो कि भएन? अघिकै कुरा भयो कि भएन त भाइ बहिनी हो? विचार गरौँ है त। अब के हुन्छ त? अब के हुन्छ भन्दा 64 मल्टिप्लाईमा छ, डिभाइडमा गयो, यो चाहिँ माथि जान्छ, पोजिटिभ छ माथि, सेम बेस छ आर र आर, पावर तलबाट माथि जाँदाखेरि पोजिटिभ छ भने नेगेटिभ हुन्छ। 8192 divide by 64। Okay, R to the power यहाँ 7 आयो है त। अब यहाँ कति आउँछ त भन्दा नि 64ले डिभाइड गर्दाखेरि 100, 600, 60,000, 6,000, 12, 12, 12 छक्का 72, 8 छक्का 48। ओके, यसको भ्याल्यु यो 7सँग मिल्नुपर्छ भने चाहिँ अभियसली 128 आउनेवाला छ। हजुरहरूले क्यालकुलेटर युज गर्नु होला, मैले यहाँनिर अलिकति गर्दैछु। R to the power 7 is equal to के आइदियो त भन्दा R to the power 7 is equal to 128 आयो। 128 भनेको अब आरको भ्याल्यु निकाल्नु छ, के को पावर 7 हो त भन्दा 2 को पावर 7 पऱ्यो। Therefore R is equal to 2। Common ratio कति आयो? 2 आयो। कमन रेसियो कति आयो भाइ बहिनी हो? 2 आयो। कुनै डाउट छैन होला। भनेपछि आरको भ्याल्यु कहाँ लगेर राख्ने? अब जुनसुकै एउटा इक्वेसनमा लगेर राखिदिने, you will be getting the answer है। आरको भ्याल्यु राखिदिनु भयो भने आउँछ। म चाहिँ इक्वेसन 1मा, इक्वेसन आईमा A is equal to 64 by R to the power 5 छ। यसरी म एउटा कुरा के भन्छु भने यसरी ए र आरको भ्याल्यु आइसकेपछि क्वेसनले फर्स्ट टर्म र कमन रेसियो नभनेर कुनै 6 टर्म र 13 टर्म दिएको छ, फाइन्ड the 10th term भन्दैला, त्यो निकाल्न पनि ए र आरको भ्याल्यु चाहिन्छ है त। आर भनेको 2 छ, 2 to the power 5, A is equal to 64, 2 to the power 5 भनेको 32 हो, 2 जा। देयरफोर ए को भ्याल्यु कति आयो त भन्दा 2 आयो। अब लेख्नु होला, therefore first term A is equal to 2, common ratio R is equal to also 2। यसमा अब गाह्रो कुरा छैन होला भाइ बहिनी हो, छ भने पनि भन्नु होला है त। भिडियोहरू नर्मली एज ए क्लासै हुन्छ, लामो हुन्छ, हेर्ने प्रयास गर्नु होला, बुझ्ने प्रयास गरिदिनु होला है त। ओके, यो पनि सकियो, क्वेसन नम्बर 9 सकियो। I think अब म 10 नम्बरको गर्छु होला। ओके, 10 नम्बर गर्छु है त। 10 नम्बरको क्वेसनमा के छ भाइ बहिनी हो भन्दा, ओके, त्यही कुराहरू छ। अब मैले अघि भनेको थिएँ नि, अघि बोलेकै कुरा 9कै फलोअप छ 10मा, 9कै फलोअप छ 10मा। हेर्नुहोस् है त, गिभनमा के के छ, गिभनमा के के छ त भाइ बहिनी हो। थर्ड टर्म दिएको छ, के दिएको छ? थर्ड टर्म दिएको छ T3 is equal to 36। So that is third term is AR to the power 2। हामीलाई थाहा छ दुईवटा डिफ्रेन्ट टर्म दिएको छ भाइ बहिनी हो।
ए को भ्यालु यहाँबाट आयो 36 डिभाइड बाई are square. यो के भयो त भाइ बहिनी हो? इक्वेसन 1 भयो। अर्को टर्म दिएको छ, सिक्स्थ टर्म, सिक्स्थ टर्म दिएको छ भाइ बहिनी हो। T6 is equal to कति दिएको छ त भन्दा 243 डिभाइड बाई 2 दिएको छ भाइ बहिनी हो। यो हजुरहरूलाई दियो थर्ड टर्म र सिक्स टर्म। अब यसमा फाइन्ड the first term भनेको छ, कमन रेसियो भनेको छ, टेन्थ टर्म भनेको छ। दुइटै क्वेसन सिमिलर छ। म एउटा मात्रै क्वेसन गर्छु भाइ बहिनी हो, एउटा मात्रै क्वेसन गर्छु। यसमा अब मैले अघि नै भनिसकेको छु, डिफ्रेन्ट टर्म भनेको पहिला चाहिँ कमन रेसियो र फर्स्ट टर्म निकाल्नै पर्छ। T6 भनेको AR to the power 5 हो कि होइन? भनेपछि 300 होइन, 243 डिभाइड बाई 2। यो चाहिँ हाम्रो के भयो त भन्दा इक्वेसन 2 भयो। इक्वेसन 2मा अब के को भ्यालु ल्याएर राखिदिने? आरको भ्यालु ल्याएर, सरी, ए को भ्यालु ल्याएर राखिदिने। Replacing, okay, the value of, okay, यसमा फर्स्ट टर्ममा के भनेको थियो? फर्स्ट टर्म र कमन रेसियो भने पहिला निकालौँ अनि ए नम्बरको एन्सर लेखौँला है त। Replacing the value of A in equation 2, equation 2मा ए को भ्यालु राखिदिउँ है। अब ए को भ्यालु राख्दा के हुन्छ भन्दा 36 divide by R square, 36 divide by R square into, okay, इन्टुलाई डटै लेखिदिउँ न, R to the power 5, 243 divide by, okay, 2। अब के हुन्छ? 36 डिभाइडमा छ, मल्टिप्लाईमा छ, तल गएर डिभाइडमा जे छ, डिनोमिनेटरमा जे छ त्यसो मल्टिप्लाई गर्ने भयो। R to the power 5 minus 2 हुने भयो। 243 divide by 2 into 36, डिनोमिनेटरमा भएकोलाई गएर मल्टिप्लाई गर्छ, मल्टिप्लाईमा छ, तल गएर डिभाइडमा जाने हो है त। अब के आयो त भन्दा भाइ बहिनी हो, R to the power 5 minus 2 छ भनेको are to the power कति आयो? 3 आयो। अब 243 डिभाइड बाई 72 आयो। अब यसलाई क्यान्सल गरौँ। अब यसलाई के कुराले क्यान्सल गर्छ त भन्दा भाइ बहिनी हो, 9 9 8 जा 72, 9 27 जा, यो त अब 3कै पावरवाला उसमा भयो। अब are cube is equal to कति आयो त भन्दा भाइ बहिनी हो, 27 बाई 8। क्यालकुलेटरमा चेक गर्नु होला एकचोटि। अब हजुरहरूले यहाँ आरको भ्यालु निकाल्नु छ भनेपछि यो दुइटै कुरा, आरको पावरमा के छ? 3 छ। यो दुइटै कुराको के को पावर 3 हो त भन्ने कुरा बुझ्नुपर्छ। 27 भनेको 3को पावर 3, 8 भनेको 2को पावर 3। अघि नै मैले भनिसकेको छु, यदि पावर सेम छ भने डिभाइड र मल्टिप्लाईमा भएको बेलामा कमन लिन मिल्छ र is equal to भन्दा दुइटैतिर पावर सेम छ भने क्यान्सल भयो। Therefore R is equal to 3 by 2। Common ratio थाहा भयो कि भयो नि त हामीलाई? कमन रेसियो थाहा भयो। अब हामीले पहिला कुरा के निकाल्नु पर्यो? यो एन्सर के को भयो? सेकेन्ड नम्बरको एन्सर भयो। अहिले लास्टमा लेखिदिनु होला। अनि त्यसपछि अगेन अब के गरिदिनुहोस्? From equation 1, from equation 1, from equation 1 के छ त भन्दा भाइ बहिनी हो, A is equal to 36 by R square। यहाँनिर सल्भ गरौँ भाइ बहिनी हो। आरको भ्याल्यु राखौँ। अब आरको भ्याल्यु कति छ भन्दा 3 बाई 2 छ, त्यसको स्क्वायर भयो। A is equal to 36 divide by 3को square 9, 2को square 4। अब reciprocal 36 main divide by 9 by 4 भयो। रेसिप्रोकल भनेको के हो त भन्दा मेन डिभाइड चाहिँ मल्टिप्लाईमा चेन्ज गरेर तलको माथि, माथिको तल जान्छ भनेपछि 4 बाई 9, 9 4 जा 36, 4 4 जा 16 आउने रहेछ। यसलाई म यतापट्टि सल्भ गर्छु। ए is equal to अब 36 इन्टु 4 बाई 9 भयो। रेसिप्रोकल गर्दाखेरि 9 4 जा 36, देयरफोर ए को भ्यालु कति आयो भन्दा 16 आयो। 4 4 जा 16। ए को भ्यालु कति आयो भाइ बहिनी हो? ए को भ्यालु भनेको हाम्रो 16 आयो। अब त्यसो भने के निकाल्न बाँकी रह्यो? अगेन टेन्थ टर्म निकाल्न बाँकी रह्यो। के निकाल्न बाँकी रह्यो? Therefore 10th term, 10th term निकालिदिनु होला भाइ बहिनी हो। T10 भनेको AR to the power 9 हो, हो कि होइन? ए भनेको कति छ? 16 छ। आर भनेको 3 बाई 2 छ। 3 बाई के छ भाइ बहिनी हो? 2 छ। ओके, टेन्थ टर्म निकाल्दाखेरि आर भनेको 3 बाई 2 छ, यसको पावर 9। के यसमा चाहिँ अब 3 टु the power 9 भनेको कति रहेछ त भन्दा भाइ बहिनी हो, 19,683, अनि 2को पावर 9 भनेको 512 हो। यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, माथि माथिको इन्टु 16 गर्दाखेरि 314928 डिभाइड बाई 512। यसलाई क्यान्सल गर्नुहोस्, हजुरहरूको एन्सर आउँछ। ए नम्बरको एन्सर ए को भ्याल्यु, बी नम्बरको एन्सर, आरको भ्याल्यु र सी नम्बरको भ्याल्यु। यसमा यो फाइनल एन्सर होइन, यसलाई चाहिँ क्यान्सल गरेर लेखिदिनु होला। क्यान्सल गरेपछि एन्सर आउँछ भाइ बहिनी हो। यसमा मैले धेरै कुरा बढाउन चाहिनँ, यहाँनिर चाहिँ एन्सर निकाल्नलाई क्यान्सलेसन गरिदिनु होला। अब 10 को बीमा पनि यसै गरी क्वेसन छ, एउटा क्वेसन मात्रै छ, त्यसलाई आफैले एकचोटि ट्राई गर्नु होला है। मसँग अलिकति टाइम कम भयो हुनाले मैले 10 को बीलाई चाहिँ ट्राई गरिनँ। सेम प्रोसेस हो, ए र आरको भ्यालु निकालेर 10th term निकाल्नु होला। 10th के जुनसुकै टर्म पनि निकाल्न सकिन्छ ए र आरको भ्यालु भएपछि। हाम्रो यो एक्सर्साइजमा क्लियरली एउटा के कुरा हुनुपर्छ भने ए र आरको भ्यालु चाहिँ जुनसुकै एक्सर्साइजमा पनि एनी how ए र आरको भ्यालु फाइन्ड आउट गर है भन्ने कुरा हो। अब ए र आरको भ्यालु थाहा भइसकेपछि हामीले सोचेको, चाहेको, खोजेको हरेक कुराहरू आउँछ। ए र आरको भ्यालु, यो ए को भ्यालु र आरको भ्यालु डिफ्रेन्ट कन्डिसन्समा निकाल्न सकियो। यहाँ डिफ्रेन्ट टर्म्सहरू दिएको बेलामा दुईवटा इक्वेसन्सहरू आयो, त्यसबाट आउने भनेको ए र आरको भ्यालु सजिलै सल्भ गर्ने बित्तिकै आउँछ। अनि योभन्दा अगाडिको केसेसहरूमा आरको भ्यालु निकाल्नलाई सेकेन्ड टर्म र फर्स्ट टर्म दिएको छ भने T2 by T1 गर्दा पनि आयो। हामीले क्वेसन्सहरू सल्भ गरिसकेका छौँ। ए र आरको भ्यालु निकाल्नलाई डिफ्रेन्ट कन्डिसन्सहरू सल्भ गरिसकेका छौँ। अब एउटा कमन रेसियो निकाल्ने एउटा अर्को फर्मुला छ जुन हामी अर्को एक्सर्साइजहरूमा हामीले त्यो फर्मुलाको कुरा गर्नेछौँ। आजको लागि चाहिँ यति नै भयो। हामी अर्को भिडियोमा लङ क्वेसन्सको इन्टायर च्याप्टरलाई कम्प्लिट गर्ने प्रयास गर्नेछौँ। भिडियो अलिकति लामो हुनेछ त्यो बेलामा। आजको लागि चाहिँ यति नै गरौँ। This was for today. See you on the next class. Thank you class.